नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडको तर्फदेखि विगत 8 वर्षदेखि हामीहरूले देशका 77 जिल्लामा विभिन्न खाले मेसिनहरू निरन्तर रूपमा सप्लाई गर्दै आइरहेका छौँ। आवश्यक तालिम, मेसिन जडान लगायत कुराहरू गर्दै आइरहेका छौँ। त्यही सन्दर्भमा आजको भिडियोमा मैले तपाईँहरूको लागि चाहिँ अहिले एकदमै मागमा हुने र एकदमै धेरै दर्शक महानुभावहरूले बुझ्न खोज्ने बिजनेस यो फुड ड्रायर मेसिन। हामीसँग यो चाहिँ 8 ट्रेको फुड ड्रायर छ। 8 ट्रेको फुड ड्रायर भयो अनि त्यसै गरी यतातिर हाम्रो 12 ट्रेको फुड ड्रायर भयो। हाम्रो फुड ड्रायर चाहिँ डबल ज्याकेटेड हुन्छ, भित्र एउटा ज्याकेट भयो, बाहिर एउटा ज्याकेट भयो, बिचमा चाहिँ ग्लास वुल हालेको हुन्छ। यो 8 अनि त्यसपछि 12 अनि त्यसै गरी चाहिँ हामीसँग 20 ट्रेको अनि त्यसै गरी कमर्सियलमा 24 ट्रेको फुड ड्रायर पनि रहेको हुन्छ। रहेको छ हामीसँग 24 ट्रेको कमर्सियल फुड ड्रायर मेसिन। तपाईँले प्रोटोटाइपको फुड ड्रायर मेसिन चलाउनु भयो, फुड ड्रायर बिजनेसमा तपाईँले सम्भावना देख्नुभयो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एकदम कमर्सियल खाले चाहिँ फुड ड्रायर मेसिन चलाउनु पर्यो। कमर्सियल खाले फुड ड्रायर मेसिन पनि हामीसँग उपलब्ध रहेको छ। देख्न सक्नुहुन्छ 8 ट्रेको फुड ड्रायरको एउटा फुड ड्रायरको ट्रेको साइजमा अट्ने जति वस्तु चाहिँ हाम्रो यसमा अट्छ। यो स्टेनलेस स्टिलको 304 को फुड ग्रेडको ट्रेहरू रहेको हुन्छ हामीसँग। यो 24 ट्रेको फुड ड्रायर मेसिनमा तपाईँहरूले 150 देखि 200 किलो अथवा वस्तु हेरिकन हुन्छ यसमा, जस्तै मासु हाल्नुभयो भने धेरै जान्छ, साग हाल्नुभयो भने कम जान्छ, त्यो रहने भयो। एकदम कमर्सियल टाइपको हाम्रो यो 24 ट्रेको फुड ड्रायर मेसिन छ। यदि तपाईँलाई यसले पनि पुगेन भने हामी तपाईँहरूको लागि 40 ट्रेको, 60 ट्रेको अनि त्यसै गरी 100 ट्रेको फुड ड्रायर मेसिन पनि बनाएर तपाईँको आवश्यकता अनुसार हामीले ल्याएर दिने गर्दछौँ। यो फुड ड्रायर मेसिन पनि डबल वालको हो, भित्र एउटा वाल भयो, बाहिर एउटा वाल भयो, बिचमा चाहिँ ग्लास वुल राखिएको हुन्छ, जसले गर्दाखेरि हिट एक्सचेन्ज हुन पाउँदैन। यसमा हाम्रो टाइमिङ सेटिङ छ अनि त्यसै गरी हिट सेटिङ छ। यसको दुवैतिर ब्रान्डेड मोटरहरू रहेका छन्, 0.5 एचपीका, यतातिर 0.5 एचपीको मोटर रहेको छ। यसको हाम्रो एडजस्ट चाहिँ यहाँनिर रहेको छ। यो totally commercial food dryer machine रहेको छ। यो आज हाम्रो डिस्प्याच हुँदैछ। यो हाम्रो नितान्तै मागमा रहने र हामीहरूले पुर्याउन नसक्ने फुड ड्रायर मेसिन मध्ये पर्छ। हामीसँग फुड ड्रायर त गर्नुभयो तपाईँले, त्यसको लागि अब स्लाइसर तपाईँले पिल गर्न खोज्नुभयो, क्यारेटहरूको पाउडर बनाउन खोज्नु भएको छ भने हामीसँग यहाँनिर पिलर मेसिन रहेको छ। अनि पिल गरिसकेपछि चाहिँ स्लाइसर मेसिन, यसले चाहिँ बिटरुटहरू अनि ड्रागन फ्रुटलाई चाहिँ अलि अप्ठ्यारो मान्छ। तीनवटा सेपमा हामीले यसलाई चाहिँ स्लाइस गर्न सकिन्छ। अर्को होइन लो बजेटबाट चलाउन खोज्नु भएको छ, 8 ट्रे 12 ट्रेको फुड ड्रायर मेसिन र ह्यान्ड स्लाइसर तपाईँले चाहिँ प्रयोग गर्न खोज्नु भएको छ भने यो हामीसँग चाहिँ ह्यान्ड स्लाइसर मेसिन पनि रहेको छ। यहाँनिर हामीहरूसँग स्लाइसर मेसिन भयो, फुड ड्रायर मेसिन भयो, पिलर मेसिन भयो, अनि इलेक्ट्रिकल स्लाइसर अनि त्यसपछि म्यानुअल स्लाइसर मेसिन रहेको छ। पिस्ने मेसिन हामीसँग तपाईँको बजेट अनुसार प्रोटोटाइपदेखि लिएर ठुलो टाइपका मेसिन्सहरू रहेका छन्। यो जति पनि तपाईँले देख्नुभएको छ यी सम्पूर्ण चाहिँ हाम्रो पिस्ने मेसिन्सका भेराइटिज छन्। पिस्ने मेसिनमा पनि अलग अलग मेकानिजम हुने गर्दछ। हामीसँग 18,700 देखि लिएर 12 लाख, 15 लाख, 20 लाख, 50 लाखसम्मका पिस्ने मेसिन हुन्छन्। तपाईँले ड्राई गरिसकेको फ्रुट्स स्लाइसहरूलाई ग्राइन्डिङ गर्नको लागि चाहिँ हामीसँग 1 एचपीदेखि लिएर 10 हर्स पावरसम्मका पिस्ने मेकानिजमका मेसिन्सहरू छन्। यी मेसिन्सहरूमा तपाईँले पाउडर बनाउन सक्नुहुन्छ। यसमा पनि भेराइटिज छन्। स्टेनलेस स्टिलको तपाईँलाई चाहिन्छ कि एमएसको चाहिन्छ कि इम्प्याक्ट टाइपको चाहिन्छ कि काट्ने टाइपको चाहिन्छ कि डायमन्ड चक्कीको चाहिन्छ कि, हामीसँग यतातिर डायमन्ड चक्कीको पनि रहेको छ। यिनीहरू चाहिँ डबल च्याम्बरमा रहेका छन्, सिङ्गल फेजका मेसिन रहेका छन् अनि थ्री फेजका मेसिन्सहरू रहेका छन्। ग्राइन्डिङ गरिसकेको प्रोडक्ट्सलाई तपाईँले मिक्सअप गर्नको लागि अलग अलग रेसिपी छ तपाईँको, त्यसलाई मिक्सअप गर्नुपर्ने छ भने यो हाम्रो मिक्सर मेसिनमा तपाईँहरूले मिक्स गर्न सक्नुहुन्छ। स्टेनलेस स्टिलको फुड ग्रेडको 304 फुड ग्रेडको मेसिन रहेको छ। यो 7 किलोको छ हामीसँग, 20 किलोको छ, 25 किलोको छ, 50 किलो, 400 किलो, 500 किलो, 1000 किलो, तपाईँलाई जति क्षमताको चाहिन्छ हामी त्यही अनुसार यसलाई उपलब्ध गराउन सक्छौँ। यसमा तपाईँहरूले अगरबत्ती का र मेटेरियल्सहरू भए, साबुनको र सरफको र मेटेरियल्सहरूदेखि लिएर विभिन्न वस्तुहरूलाई दाना बनाउँदाखेरि मिक्स गर्ने मिक्सअपहरू पनि तपाईँहरूले मिक्स गर्न सक्नुहुन्छ। विभिन्न प्रयोजनमा प्रयोग आउने मिक्सरहरू रहेका छन्। यति मात्र होइन, हामीसँग यहाँनिर आटा मुस्ने मेसिनहरू 10 किलो, 5 किलो, 20 किलोका पनि स्टकमा रहेका छन्। अब तपाईँले फुडलाई सबैभन्दा पहिला तपाईँले फ्रुटलाई स्लाइस गर्नुभयो। स्लाइस गरिसकेपछि त्यसलाई चाहिँ सबैभन्दा पहिला तपाईँहरूले फ्रुटलाई चाहिँ पिल गर्नुभयो। पिल गरिसकेपछि स्लाइस गर्नुभयो। स्लाइसमा हाम्रो म्यानुअल र मोटरेबल मोडल छ। अनि त्यसगरी तपाईँले चाहिँ ड्राई गर्नुभयो तपाईँको आवश्यकता अनुसार, क्षमता अनुसार र तपाईँले तपाईँको माग बमोजिमको हामीसँग फुड ड्रायर मेसिन रहेको छ। त्यसमा ड्राई गर्नुभयो, ड्राई गरिसकेपछि हामीसँग ग्राइन्डिङ सेसन आयो, त्यसलाई पाउडर बनाउनु भयो। पाउडर बनाइसकेपछि चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि त्यसलाई मिक्स गर्नुभयो। अब मिक्स गरिसकेपछि हाम्रो केमा जान्छ? प्याकेजिङमा जान्छ। अब यतातिर तपाईँले हाम्रो प्याकेजिङ मेसिन हामीसँग 4-5 थरीको हुन्छ, जसमा चाहिँ तपाईँले मिक्सअप गरिसकेको इन्ग्रिडियन्ट्स अथवा तपाईँको रेडी तयारी चाहिँ प्रोडक्टलाई तपाईँहरूले नाइट्रोजन फ्लस गरेर पनि प्याक गर्न सक्नुहुन्छ, नाइट्रोजन फ्लस नगरिकन पनि प्याक गर्न सक्नुहुन्छ। होरिजेन्टल भर्टिकल टाइपका हामीसँग मेसिन छन्। त्यति मात्र होइन, हामीसँग हातले सिल गर्ने सिलर मसिन पनि रहेको छ। त्यसपछि हाम्रो आउँछ डेट हान्ने मेसिन। ब्याच कोड त गर्नु पर्यो, ब्याच कोडरको लागि हामीसँग डिजिटल ब्याच कोडर मेसिन रहेको छ, म्यानुअल ब्याच कोडर मेसिन रहेको छ अनि ब्याच कोडर सेसनमा आउँछ। यदि तपाईँहरूले होइन त्यसलाई चाहिँ मैले बट्टामा प्याक गर्छु, बट्टामा प्याक गरेर माथि सिल गरेर बेच्छु भनेर पनि भन्न सक्नुहुन्छ। तपाईँले त्यो खोज्नुभयो भने हामीसँग तपाईँको लागि बट्टा सिल गर्ने सिलर मसिन रहेको छ। अनि त्यसै गरी सिलहरू तपाईँको बोतलको साइज कतिको छ हामीसँग तपाईँहरूले देख्न सक्नुहुन्छ। 25 एमएमदेखि लिएर 125 एमएमसम्मका फोइल सिलहरू चाहिँ स्टकमा रहेका छन्। हाम्रो फोइल हान्ने मेसिन हामीसँग यो डिजिटल डेट हान्ने मेसिन, एमआरपी प्रिन्ट गर्ने मेसिन रह्यो। अनि त्यसै गरी म्यानुअल एमआरपी प्रिन्ट गर्ने मेसिन छ सेल्फ इङ्कवाला। त्यसै गरी लामो ठुलो बोरोमा पनि ब्याच कोडिङ गर्न मिल्ने मेसिन पनि हामीसँग रहेको छ। अब तपाईँले प्याक त गर्नुभयो, डेट पनि राख्नुभयो। अब तपाईँसँग अर्को अप्सन के आउँछ भन्दाखेरि यदि तपाईँले उक्त वस्तुलाई बट्टामा प्याक गर्न खोज्नुभएको छ भने बट्टाको लागि माथि सिल गर्ने मेसिन पनि हामीसँग अभाइलेबल छ। 130 एमएम गोलाइसम्मको चाहिँ त्यसले सिल गर्छ। अनि त्यसै गरी त्यसको लागि आवश्यक फोइलहरू पनि हामीसँग 25 एमएमको, 45 एमएमको, 65 एमएमको, 85 एमएमको, 95 mm, 100 mm, 125 mm यसरी चाहिँ हामीसँग सिल गर्ने मेसिन्सहरू चाहिँ अनि फोइल सिलहरू उपलब्ध रहेका छन्। अनि तपाईँले त्यसलाई त प्याक त गर्नुभयो बोतलमा, बोतलमा प्याक गरिसकेपछि के गर्ने, बाहिरबाट श्रिङ्क ऱ्याप त लगाउनु पर्यो। श्रिङ्क ऱ्याप लगाउनको लागि हामीसँग हिट गनहरू रहेका छन्। तपाईँले त्यसलाई प्लास्टिकमा राख्ने, हिट गन अन गरेर चाहिँ त्यसलाई सिल गर्नुभयो भने एउटा प्रोफेसनल तपाईँको तयारी वस्तु के भयो भन्दाखेरि चाहिँ मार्केटमा पठाउन सक्नुहुन्छ। हाम्रा जति पनि मेसिन्स छन् ती मेसिन्सहरूको लागि आवश्यक स्पेयर पार्ट्सहरू, यो सम्पूर्ण स्पेयर पार्ट्सहरू हुन्। यहाँ तपाईँले ससाना स्पेयर पार्ट्सहरू जसले गर्दा तपाईँको मेसिन रोकिन्छ तिनीहरूको औषधि हो यो एन्टिबायोटिक चाहिँ हामीसँग रहेको छ। सम्पूर्ण मसिन्सहरूको स्मल स्मल स्पेयर पार्ट्सहरूको एन्टिबायोटिक हामीसँग रहेको छ। ब्याच कोडिङ मेसिन्सका हामीसँग इङ्क रहेका छन्। यस्ता विभिन्न खाले तपाईँलाई यानि फाइनल्ली भन्नुपर्दा के भने तपाईँले फुड ड्राइङ बिजनेसलाई चाहिँ अगाडि बढाउन खोज्नु भएको छ भने तपाईँ अन्यत्र कहीँ पनि जानु पर्दैन। आउनुहोस्, हाम्रो बुटोल ढबा मिलन पाथमा रहेको अफिस भिजिट गर्नुहोस्। हामीसँग फुड ड्राइङ सम्बन्धी कम्प्लिट सल्युसन छ। तपाईँ अन्यत्र कहीँ पनि जानु पर्दैन। हामी मात्रको गुणस्तरीय मेसिन चाहिँ तपाईँलाई बिक्री गर्ने गर्दछौँ। आफ्टर सेल्स सर्भिसका कुराहरू भए, तपाईँलाई गाइडेन्सका कुराहरू भए, सम्पूर्ण कुराहरू हामी नथाकिकन तपाईँलाई निरन्तर चाहिँ एक्सप्लेन गर्ने, सपोर्ट गर्ने गर्दछौँ। तपाईँहरूको सक्सेस नै हाम्रो सक्सेस हो भन्ने सोचेर हामी निरन्तर चाहिँ अगाडि बढिरहेका छौँ। प्लेटको म्यानुअल मेसिन सेट, यसमा तपाईँहरूले याद गर्नुहोला 10 इन्चसम्मको डाई मात्र प्रयोगमा ल्याउन सक्नुहुन्छ। नआत्तिनुहोस्, हामीसँग 2 इन्चदेखि 16 इन्चसम्मका डाई प्रयोग गर्न मिल्ने सम्पूर्ण यिनी चाहिँ दुना प्लेटका मेसिनहरू रहेका छन्। यिनी सिङ्गल हेड अटोमेटिकमा पनि छन्, सिङ्गल हेड सेमी अटोमेटिकमा पनि रहेका छन्। र यतातिर हेर्नुभयो भने चाहिँ हामीसँग डबल हेड अटोमेटिक दुना प्लेट उत्पादन गर्ने मेसिन्स पनि प्रशस्तै मात्रामा स्टकमा रहेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यी मेसिन्सहरू। मेसिन मात्र होइन, हामीहरूले दिने मेसिनमा जेन्युनली गोदरेजका मोटरहरू तपाईँले पाउन सक्नुहुन्छ। हेभी ड्युटी जुन चाहिँ बिल्ड क्वालिटी छ, हेभी ड्युटी प्रोटोटाइपका मेसिन होइनन्, हामीसँग हेभी ड्युटी प्रोफेसनल्ली तपाईँले चाहिँ यो मेसिन लगेर यसबाट वस्तुहरू उत्पादन गरेर दुई पैसा कमाउन मिल्ने गरी र दुःख नदिने मेसिन चाहिँ हामी तपाईँहरूलाई दिएका हुन्छौँ। देख्न सक्नुहुन्छ यिनी सबै गोदरेजका मोटरहरू। गोदरेजका मोटरको स्टक चाहिँ हामीसँग यो के को लागि हो भन्दा टोटल्ली चाहिँ यो दुना प्लेट मेसिन्सको लागि हो। यो दुना प्लेटका मेसिनहरू तपाईँले सिङ्गल फेजको विद्युतबाट सञ्चालनमा ल्याउन सक्नुहुन्छ, तर 220 भोल्ट चाहिँ मिनिमम हुनु पर्यो। यदि 220 भोल्ट छैन भने तपाईँले भोल्ट स्टेबलाइजर सर्भो टाइपको चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। हामीसँग दुना प्लेट मेसिन्सका डाईहरू 4 इन्चदेखि लिएर 16 इन्चसम्मका विभिन्न गहिरो डाई, चेप्टो डाई, मोमोको डाई, डायमन्ड डाई, रिङ्कल डाईहरू सम्पूर्ण डाईहरू चाहिँ अभाइलेबल रहेका हुन्छन्। एनी टाइम तपाईँहरूले डाईहरू, डाईका हिटरहरू लगायत सम्पूर्ण स्पेयर पार्ट्सहरू, यो हाइड्रोलिक सिलिन्डरहरू भए, सिलिन्डरको माथिको पाइपहरू भए, सिलहरू भए, सम्पूर्ण कुराहरू तपाईँले बेझिझक हामीसँग चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँ मेसिन सस्तोमा मात्र होइन, उच्च गुणस्तरको मेसिन, त्यो।
त्यो पनि चाहिँ बेस्ट रेटमा। अनि त्यसै गरी कम्प्लिट चाहिँ स्पेयर पार्ट्सहरू पनि हामी तपाईँहरूको लागि चाहिँ उपलब्ध गराउने गर्दछौँ। चिन्ता नलिनुहोस्, आउनुहोस्, हाम्रो बुटोलमा रहेको गोदाममा आउनुहोस्, भिजिट गर्नुहोस्, मेसिनहरू हेर्नुहोस्, क्वालिटी हेर्नुहोस्, अनि त्यसपछि चित्त बुझ्यो भने मेसिन लैजानुहोस्, छैन भने एटलिस्ट हाम्रो गोदाम भिजिट गरिदिनुहोस्। हामी तपाईँलाई यी दुना प्लेट मेसिनको बारेमा विस्तृत रूपमा जानकारी दिएर आलु चिप्सका मेसिनका सेटहरू, केराको चिप्सका मेसिनका सेटहरू, नमकिनका मेसिनका सेटहरू, यी जति पनि तपाईँले देख्नुभएको छ आलु चिप्स, नमकिन र केराको चिप्सका मेसिन्सका सेटहरू छन्। आलुलाई पिल गर्ने, आलुलाई स्लाइस गर्ने, आलुको चाहिँ डिहाइड्रेट गर्ने, त्यहाँनिर हाइड्रो एक्सट्र्याक्टर, अनि त्यसै गरी फ्रायर गर्ने हामीसँग 43 इन्चका, 29 इन्चका कडाई छन्, डिजेल बट्टी छ हामीसँग। अनि त्यसै गरी फ्राई गरेको वस्तुलाई चाहिँ सिजनिङ गर्नको लागि हामीसँग राउन्ड कोटिङ प्यान छ। एउटा यो घैँटो भयो, एउटा अलि ठुलो घैँटो, एउटा चाहिँ अझ ठुलो घैँटो छ। अनि त्यसै गरी हामीसँग हावा भर्ने नाइट्रोजन फ्लसिङ ब्यान्ड सिलर छ। अटोमेटिक प्याकेजिङ मेसिन पनि हामी तपाईँको लागि दिन्छौँ। ब्याच कोटिङ मेसिन पनि हामी तपाईँलाई दिन्छौँ। यिनी मेसिन लगेर तपाईँको घरसम्म जोडेर तपाईँलाई उत्पादन निकालेर मजाले ल है हजुर यसरी गर्नुहोस् भनेर हामी सिकाइदिएर पनि आउँछौँ। उच्च गुणस्तरका मेसिन्सहरू, मेसिनको क्वालिटी हेर्नुहोस्, उच्च गुणस्तरका मेसिनहरू SS 304 का फुल्ली मेड इन इन्डिया, चाइनिजको यहाँ सिन छैन, फुल्ली मेड इन इन्डिया उच्च गुणस्तरका मेसिन्सहरू, आफ्टर सेल सर्भिसहरू, स्पेयर पार्ट्सहरू सबै कुराहरू तपाईँले हामीसँग प्राप्त गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्नुभयो भने यो क्यानन बोल जस्तो देख्नु भएको छ, यो नमकिन मेसिन हो। हामीसँग 7 इन्चको नमकिन फार्सन छ, 9 इन्चको नमकिन फार्सन छ। होइन तपाईँले चाहिँ यसैमा भेजिटेबल किमा अथवा पकौडा बनाउन खोज्नुभयो भने यसमा किमा पनि काट्न सक्नुभयो। अनि त्यसै गरी होइन मैले त चाहिँ अनियनलाई चाहिँ प्याजलाई चाहिँ स्लाइस गरेर त्यसको पनि पकौडा बनाउँछु भन्नुभयो भने त्यो पनि गर्न सक्नुभयो। यतातिर चाहिँ तपाईँहरूले बटुक बनाउनको लागि चाहिँ चटनी मेसिन पनि हामीसँग स्टकमा रहेको छ। होइन मैले चाहिँ केही कुराहरूको लेदो बनाउँछु, त्यसलाई प्याकेजिङ गर्छु, प्रशोधन गर्छु भन्नुहुन्छ भने यहाँसँग हामीसँग लेदो बनाउने मेसिन पनि छ, अनि ग्रेभी मेसिन पनि रहेको छ। यो चाहिँ रेक्टेङ्गल मोडलमा भयो, राउन्ड मोडलमा पनि हामीसँग ग्रेभी बनाउने मेसिन्स रहेको छ। तपाईँहरूलाई मेसिन्सको हामीसँग भेराइटिज नै भेराइटिज रहेको छ। हाइड्रोलिक चप्पल बनाउने मेसिन रहेको छ, म्यानुअल चप्पल बनाउने मेसिन, त्यो पनि गुणस्तरीय मेसिन है दर्शक महानुभावहरू। गोदरेजका मोटरसहित फुल्ली मेड इन इन्डियाका हाम्रो चप्पल बनाउने मेसिन हाइड्रोलिक मेसिनमा 10वटा डाई आएको हुन्छ, 5वटा लेडिजको डाई, 5वटा जेन्ट्सको डाई, साइज चिल्लो बनाउने अनि त्यसपछि ड्रिलिङ गर्ने, अनि त्यसपछि गोदरेजको मोटर आएको हुन्छ। यसको लागि हामीसँग टेबल आएको हुन्छ। तपाईँले होइन म्यानुअल मेसिन लगेर पनि म चाहिँ टेबल लिन्छु भन्नुभयो भने तपाईँले त्यो पनि पाउनुभयो। अनि त्यसै गरी बच्चाको डाई चाहियो सर, यो सेटमा नआउँदो रहेछ भन्नुभयो भने त्यो पनि हामीसँग पाइन्छ। 5 पिन डाई चाहियो भने हामीसँग 5 पिन डाई पनि पाइन्छ। कच्चा पदार्थ कहाँ पाइएला सर, हामीलाई त चिन्ता हुने भयो भनेर तपाईँले सोच्नै पर्दैन। कच्चा पदार्थ हामीसँगै जहिले पनि स्टकमा रहेको हुन्छ। यानि चप्पल उत्पादन गर्ने व्यवसायमा आवश्यक पर्ने कच्चा पदार्थ, मेसिन, त्यसका स्पेयर पार्ट्सहरू, इन्स्टलेसनदेखि कम्प्लिट सल्युसन चाहिँ तपाईँले हामीहरूसँग चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। म्यानुअल मेसिन सेट, त्यो पनि हामीसँग बेस्ट क्वालिटीको चप्पलको म्यानुअल मेसिन्सको सेट रहेको हुन्छ। यहाँनिर जुन देख्नुभएको छ चप्पलको म्यानुअल मेसिनको सेट, चप्पलको म्यानुअल मेसिनको सेटमा 5वटा लेडिज डाई, 5वटा जेन्ट्स डाई, अनि यो चिल्लो बनाउने र ड्रिल गर्ने एउटैमा आएको हुन्छ। अनि तुना राख्ने चाहिँ तपाईँको क्ल्याम्प आएको हुन्छ। कच्चा पदार्थ हामीसँग प्रशस्तै मात्रामा पाउन सक्नुहुन्छ। म्यानुअल चाउमिन बनाउने मेसिन, अनि त्यसै गरी कटन क्यान्डी बनाउने मेसिन भयो, यतातिर चाहिँ मलहरू अथवा चामलहरू चाल्ने मेसिन भयो। यो एलिभेटर, धान चाहिँ मिलमा खनाउन गाह्रो भयो भने हामीसँग एलिभेटर रहेको छ। अगरबत्तीको अटोमेटिक मेसिन यहाँनिर रहेको छ। अगरबत्तीको म्यानुअल मेसिन हामीसँग रहेको छ। अगरबत्तीका सिन्काहरू भए, अगरबत्तीको पाउडर, जस पाउडर, अगरबत्तीको पर्फ्युम, अनि त्यसै गरी चाहिँ पिस्ने मेसिन्सहरू विभिन्न धेरै कस्टमर, कोही कोही कस्टमरहरूले हामीलाई सोध्ने गर्नुहुन्छ, हाम्रो चाहिँ वनमा भएको जडीबुटी अथवा कुनै पनि वस्तुलाई हामीहरूले प्रशोधन गरेर त्यसमा ग्राइन्डिङ गरेर चाहिँ हामीले त्यसको केही पाउडर बनाउन खोजिरहेछौँ भन्नुहुन्छ। त्यसको लागि एकदम उपयुक्त मेसिन, हल्दीको लागि, मसलाको लागि ढिकीले जस्तो ठटाउने मेसिन यहाँनिर रहेको छ। कम्बाइन मिल रहेको छ। कुखुराको दाना बनाउने मेसिन, पिस्ने मेसिन, मिक्स गर्ने मेसिन हामीसँग रहेको छ। त्यसै गरी यतातिर सर्भो स्टेबलाइजर भयो, यो चाहिँ ग्रेभी बनाउने मेसिन, अनि त्यसै गरी सानो तेल मिल, एकैपटकमा चाहिँ तोरी राखेपछि तेल निकाल्ने तेल मिल भयो, अझै 400 वाटको तेल मिल भयो। यो खाडल खन्ने मेसिन, यदि तपाईँले चाहिँ कुनै पनि वस्तुलाई गाड्न खोज्नुभएको छ भने खाडल खन्ने मेसिन भयो। यो चाहिँ पपकर्न बनाउने मेसिन ग्यासवाला, यो चाहिँ हाम्रो चाउमिन मेसिन 2 रोलरको, अनि त्यसै गरी धुपबत्ती बनाउने मेसिन, कोन धुप बनाउने मेसिन यहाँनिर रहेको छ। यो चाहिँ इलेक्ट्रिकल हाम्रो पपकर्न मेसिन, यो चाहिँ फिङ्गर चिप्स काट्ने मेसिन, अनि हाम्रो सानो सानो 6 लिटर 12 लिटरको ग्यास र विद्युत दुईटैबाट चल्ने, विद्युतबाट मात्र चल्ने चाहिँ फ्रायर मेसिन भयो। अनि चाहिँ स्टिम टाइपको चाहिँ कफी मेसिन, दुधको चाहिँ फ्याट निकाल्ने मेसिन, अनि पल्भराइजरका जालीहरू यहाँ जति पनि मान्द्रा जस्ता देख्नुभएको छ अलग अलग साइजमा पिस्ने मेसिनमा राख्ने हामीसँग यहाँनिर चाहिँ जाली रहेका छन्। यो तपाईले जुन देख्नुभएको छ अटोमेटिक घण्टामा 500 किलो भुजा उत्पादन गर्ने अटोमेटिक भुजा उत्पादन गर्ने मेसिन रहेको छ। यहाँनिर उखु जुसको एकदमै हेभी ड्युटी मेसिन रहेको छ। उखु जुसको मेसिन्स हामीसँग 27,000 देखि सुरु भइकन चाहिँ 2 लाखसम्मका मेसिन्सहरू स्टकमा रहेका हुन्छन्। प्लस तपाईले कमर्सियली चाहिँ गुड उत्पादन गर्नको लागि उखु जुस मेसिन खोज्नुभएको छ भने हामीसँग वर्षौंदेखि उखु जुस उत्पादन गर्ने मेसिन म्यानुफ्याक्चरिङ गरिराख्नु भएको कम्पनीहरूबाट हामीहरूले आयात गरेर तपाईँको माग बमोजिमको उखु जुस मेसिन पनि दिन्छौँ। यतातिर तपाईँले देख्नुभयो भने चाहिँ बोतल सिलर मेसिन हामीसँग रहेको छ। यतातिर तपाईँले देख्नुभयो भने बोतल सिलर मेसिन हामीसँग रहेको छ। स्क्रु टाइपको पोट्याटो ट्विजर मेसिन रहेको छ। अनि त्यसै गरी पिज्जा ओभन रहेको छ। हाते चाउमिन मेसिन भयो, गोलो गोलो बत्ती बनाउने मेसिन्स भयो, हातले दबाएर चाहिँ जुस निकाल्ने मेसिन, सोर्मा मेसिन हामीसँग टेबल टप मोडलमा रहेको छ। अनि त्यसै गरी बबल टीको मेसिन हामीसँग रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बबल टीको माथि चाहिँ प्याक गर्ने मेसिन भयो। यतातिर हाम्रो बेकरी मेसिन्सका सेटहरू, bakery mixer, bakery proofer, bakery ओभनहरू। यतातिर चाहिँ पानी तताउने हाम्रो चाहिँ भाँडो भयो। यसमा चाहिँ कुखुरा डुबाउने अनि कुखुरालाई चाहिँ तपाईँले भुत्लाउने मेसिन्स पनि हामीसँग प्रशस्तै मात्रामा चाहिँ स्टकमा रहेका छन्। त्यति मात्र होइन, हामीसँग बाँसको चोया काट्ने मेसिन्सको पनि भेराइटिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बाँसको चोया काट्ने मेसिन हामीसँग मोटरेबलमा रहेको छ, मेनुअलमा पनि रहेको छ। राइस मिल भयो, हामीसँग तेल मिल भयो। हाम्रो राइस मिल र तेल मिल लगायत सम्पूर्ण मसिन्सहरूमा या त गोदरेज या क्रम्पटनको मोटर आउने गर्दछ। चोया काट्ने मेसिन्स भयो, किमा मेसिन, सानो पाडाको किमा बनाउने मेसिन, अनि पछि कुखुराको किमा बनाउने मेसिन्स, अनि त्यसै गरी सोर्मा मेसिन, हिँडाल्न मिल्ने, यता पनि गराउन मिल्ने, उता पनि गराउन मिल्ने सोर्मा मेसिन हामीसँग रहेको छ। अनि त्यसै गरी भुजा उत्पादन गर्ने मेसिन हामीसँग स्टकमा रहेको छ। अनि त्यसै गरी चाहिँ हाम्रो फ्यानको कोइललाई चाहिँ वाइन्डिङ गर्ने मेसिन, जुन पङ्खाहरू हुन्छ गर्मीको समयमा पङ्खाहरू बिग्रिरहेका हुन्छन् तिनीहरूलाई चाहिँ वाइन्डिङ गर्ने मेसिन्स पनि हामीसँग स्टकमा रहेको छ। यहाँ जति पनि देख्नुहुन्छ आज यो रेडी टु डिस्प्याच हो। हाम्रो यो प्रोडक्टहरू सबै रेडी टु डिस्प्याच हो। उखु जुसका मेसिन्सहरू भए, अनि फुड ड्रायर मेसिन, 20 ट्रेका फुड ड्रायर मेसिनहरू छन्। यहाँनिर चाहिँ तपाईँको धानहरू तोरीहरू झार्ने चाहिँ थ्रेसर मेसिन, सानो पोर्टेबल गाउँतिर एकदम उपयुक्त हुने तोरी झार्ने, धान झार्ने, गहुँ झार्ने, यो चाहिँ झार्ने मेसिन हामीसँग रेडी टु डिस्प्याचमा रहेको छ। त्यसै गरी ग्रेडिङ मेसिन्सहरू यहाँनिर स्टकमा रहेका छन्। होइन तपाईँलाई भात पकाउन पनि गाह्रो भयो भने चिन्ता नलिनुहोस्, होटल व्यवसाय सञ्चालन गर्नुभएको छ भने यसमा राख्नुहोस्, खाना राख्नुहोस्, खाना राखेपछि ट्रेमा राखिदिने, अनि मोमो स्टिम गर्नुपर्ने छ भने यसमा राख्ने, बिजुलीबाट मजाले चाहिँ के गर्छ भन्दाखेरि स्टिम गर्छ। चाफ कटर मेसिन हामीसँग रहेको छ, सानो सानो राइस मिल मेसिन रहेको छ, कम्बाइन मिल मेसिन रहेको छ, कडाई रहेका छन् हामीसँग, चप्पलको कच्चा पदार्थ रहेको छ। यस्ता कैयौँ मेसिन्सहरू हामीसँग स्टकमा रहेका छन्। याद गर्नुहोला, हामीले यी मेसिन मात्र होइन, हामीहरूले तपाईँको आवश्यकता बमोजिम, तपाईँ एउटा कन्सेप्ट लिएर आउनुहोस्, प्रोजेक्ट लिएर आउनुहोस्, तपाईँको आवश्यकता बमोजिमका मेसिन्सहरू इन्डियामा बनाएर त्यसलाई चाहिँ ट्रायल गरेर त्यसलाई सक्सेस बनाएर तपाईँ रहेको ठाउँसम्म त्यसलाई पुर्याएर त्यसलाई जोडेर त्यसबाट वस्तुहरू निकालेर तपाईँलाई दिने काम विगत 8 वर्षदेखि गरिरहेका छौँ। हामीहरूले देशका विभिन्न स्थानमा जोडिएका फ्याक्ट्रिजहरू अहिले नेसनल लेभलको ब्रान्ड बन्नुभएको छ। हामीलाई त्यसमा निकै चाहिँ गर्व महसुस हुन्छ। यदि तपाईँ पनि नेपालमै रहेर केही उत्पादनमूलक व्यवसायमा जोडिन खोज्नु भएको छ, स्वरोजगारमा जोडिन खोज्नु भएको छ, त्यसको लागि गुणस्तरीय मेसिन्स अनि गुणस्तरीय सर्भिस, कम्प्लिट सल्युसन चाहिएको छ भने अन्यत्र कतै पनि जानु पर्दैन। यस भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडमा तपाईँ आउन सक्नुहुन्छ। हाम्रो कार्यालय रूपन्देही जिल्लाको बुटवल वडा नम्बर 12 ढबामा रहेको छ। हामीसँग तपाईहरूले कम्प्लिटली एउटा चाहिँ फ्याक्ट्री सेटअपको लागि चाहिँ सल्युसन प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो प्रोफेसनल टिम नेपालमा मात्र होइन, मेनली चाहिँ हाम्रो प्रोफेसनल टिम इन्डियामा रहेको हुन्छ। इन्डियामा रहेर हाम्रो मेकानिकल इन्जिनियरहरू सदैव चाहिँ वस्तुहरूको गुणस्तर, त्यसलाई चाहिँ कस्टमाइजेसन लगायतका कार्यहरू, बिफोर डिस्प्याच चाहिँ प्री चेकदेखि हरेक कुराहरू चाहिँ हाम्रो इन्डियाको विङ्सबाट हुने गर्दछ। हाम्रो भगवती मेसिनरी सप्लायर्सको सेल्स पोइन्ट चाहिँ नेपालमा, तर म्यानुफ्याक्चरिङ पोइन्ट चाहिँ इन्डियामा रहेको छ। त दर्शक महानुभावहरू, तपाईहरू पनि उत्पादनमूलक व्यवसायमा जोडिन खोज्नु भएको छ भने हामीहरूसँग सम्पर्क गर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, बसौँ, कुरा गरौँ, छलफल गरौँ, तपाईँको रिक्वायरमेन्ट बुझौँ अनि त्यसपछि अगाडि बढौँला। आजको भिडियोमा चाहिँ म तपाईँहरूबाट बिदा लिन चाहन्छु। फेरि अर्को नयाँ स्टक र अर्को भिडियो साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।